अब म मन्तव्यको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनमा नेमकिपालाई एक प्रकाश स्तम्भको रूपमा मानिएको छ। यस्तो पार्टीलाई नेतृत्व प्रदान गर्दै आउनुभएका हाम्रा श्रद्धेय अध्यक्ष कमरेड नारायण मान बिजुक्छेज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म सादर अनुरोध गर्दछु। कमरेड रोहित।
विभिन्न जिल्लाबाट सहभागी प्रतिनिधिहरू तथा पर्यवेक्षक साथीहरू, युवा विद्यार्थी, किसान, मजदुर, शिक्षक तथा वर्गीय संगठनका उपस्थित साथीहरू, आमन्त्रित बुद्धिजीवी, लेखक, कवि, कलाकार र संचारकर्मी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदूर किसान पार्टीको अधिवेशन सँगसँगै काठमाडौँमा समाजवादबारे चर्चा र परिचर्चा बढ्दैछ। समाजवादको सन्देश देशका कुना काप्चामा फैलाउन र विश्वका जनता सामु पुर्याउन नेमकिपाको छैठौं महाधिवेशन र बृहत पैदल र्याली काठमाडौँमा भएको हो। राजधानीमा देशभरका मानिसहरू आवत जावत गर्छन्। आजको र्यालीबाट तिनीहरूले समाजवादको राम्रो सन्देश लिएर जानेछन् या बुझ्नेछन्। साम्यवाद दाल भात तरकारीको विषय मात्र होइन, यो त सभ्य समाजको निर्माण तथा सुसंस्कृत जीवन भएको एक आदर्श समाजको निर्माणको समस्या हो। समाजवाद समानता सहितको समृद्धशाली समाज हो। त्यसैको निम्ति यो बृहत पैदल यात्रा हो। यही सन्देश दिन यो भक्तपुरदेखि काठमाडौँसम्म पैदल यात्रा हो। जनताले समानता सहितको समृद्धि खोजिरहेका छन् भन्ने यो एक उद्घोष हो। राजनीतिक प्रदर्शन, लुटपाट, गुण्डागर्दी, जबरजस्ती, धम्की र ध्वंस या अराजकता होइन। यो राजनीतिक मोल बलाइ या सरकारमा जाने सिँढी पनि होइन। राजनीतिक प्रदर्शनको अर्थ एनजिओ, आइएनजिओ या गैर सरकारी संस्थाहरूको भुइँ चढेर फुर्ती देखाउनु र डलर या विदेशको भरमा निर्वाचन जित्नु पनि होइन। यो त राजनीतिक सन्देश, संघर्षको अभिव्यक्ति तथा परिवर्तनको आवश्यकताको सङ्घोष हो। यो एक प्रजातान्त्रिक अभ्यास हो। अब काठमाडौँ उपत्यका लगायत देशका हरेक जिल्लामा समाजवादबारे छलफल र चर्चा अगाडि बढ्नेछ। समाजवादको पक्ष नलिनेहरू प्रतिगमनका पक्षपाती साबित हुनेछन्, चाहे नाम जेसुकै होउन्। हँसिया हथौडा अंकित झण्डा बोक्दैमा मार्क्स, एंगल्स, लेनिन, स्टालिन र माओ सेतुङको नाम झुन्ड्याउँदैमा अब कसैले आफूलाई कम्युनिस्ट साबित गर्न सक्दैनन्। छलछाम, ढाकछोप र षड्यन्त्रको राजनीति धेरै दिन टिक्दैन। संशोधनवादी तथा अराजकतावादी जस्ता नक्कली समाजवादीहरू जनताको बीचमा उदाङ्गिँदैछन्। संशोधनवाद भनेको मजदुर र कम्युनिस्ट आन्दोलनभित्रका पुँजीवादी पक्ष हुन् भने जनता सचेत नहुँदैमा केही सशस्त्र दलहरू मिलेर सत्ता कब्जा गरी बन्दुकको भरमा समाजवाद लागू गर्ने विचार अराजकतावाद हो। त्यसको पनि हामी विरोध गर्दैछौँ। सरल रूपमा बुझ्दा नेपालको वर्तमान संसदीय संविधान सभा दुई विचारधारामा विभक्त छ। एउटा निजीकरणको पक्षधर छ भने अर्को विरोधी। निजीकरणका पक्षधरहरू कडापति समाजवादी होइनन्। जनक शिक्षा सामग्री जस्तो राज्यको सम्पत्ति निजी क्षेत्रलाई सुम्पी देशलाई दरिद्र एवं परनिर्भर बनाउन खोज्नेहरू समाजवादी होइनन्। नेमकिपा 3 दशकदेखि निजीकरण, उदारीकरण, भूमण्डलीकरणको विरुद्ध सुझबुझपूर्ण तरिकाले संघर्षरत छ। संसदीय व्यवस्थामा जनताको अभिव्यक्ति राख्न नदिने र जनताको न्यायोचित आन्दोलनमाथि दमन हुने भएकोले त्यस व्यवस्था विरुद्ध विश्वमा सशस्त्र विद्रोह या क्रान्तिको घोषणा हुने गर्छ। यसका अनेकौं दृष्टान्त हाम्रो सामु छन्। संसदीय व्यवस्था भनेको पश्चिमा प्रजातन्त्र हो। यो व्यवस्था संख्या र बलको भरमा टिक्ने पक्षपातपूर्ण व्यवस्था भएकोले असफल साबित हुँदैछ। भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका, संयुक्त राज्य अमेरिका, ल्याटिन अमेरिका, अफ्रिका कतै पनि यो सफल भएन। पुँजीवाद आम चरण आर्थिक संकटबीच गुज्रिरहेको छ। समाजवादको अपरिहार्यता विश्वका जनताले दिन प्रतिदिन महसुस गर्दैछन्। हत्या, हिंसा गरी बम पड्काई निर्दोष जनता मारेर जनताको न्यायोचित आन्दोलन सधैँ दबाउन सकिन्छ र पुँजीपति वर्गले प्रजातन्त्र टिकाउन सकिन्छ भनेर अब नसोचे हुन्छ। 21औं शताब्दी समाजवादको विजयको शताब्दी हुनेछ। विश्व शान्ति, प्रजातन्त्र, समानता र भ्रातृत्व प्राप्तिको आन्दोलनले 21औं शताब्दी उत्सवमय अवधि बन्नेछ। विश्वमा अशान्ति मचाउनेहरूको नरसंहार गरिरहेको र यो पृथ्वीलाई वातावरणीय एवं मानवीय रूपमा असुरक्षित बनाइरहेको साम्राज्यवाद तथा प्रभुत्ववादको पराजय अवश्यम्भावी छ। 21औं शताब्दीमा साम्राज्यवादको हार सँगसँगै विश्वमा मानव समुदायले नयाँ जीवन पाउनेछन्। आज नेपाल मजदूर किसान पार्टीको छैटौं महाधिवेशनको निम्ति देशका विभिन्न भागबाट हामी भेला भएका छौं। यस अधिवेशनले पार्टीको स्थापना कालदेखि आजसम्म हाम्रो गतिविधिको बारेमा समीक्षा गर्नेछ, आगामी कार्यक्रमबारे निर्णय गर्नेछ, पार्टी विधानलाई समेत बैठकले परिमार्जन र थपघट गर्नेछ। देशको राजनैतिक दबुली र कम्युनिस्ट आन्दोलनका मित्रहरू शत्रुहरूबारे बैठकले छलफल गर्नेछ। अन्तर्राष्ट्रिय परिदृश्यमा भूमण्डलीकरण, खुलापन र उदारीकरणको नाममा साम्राज्यवादीहरू र नयाँ उपनिवेशवादीहरूको आर्थिक जाबल, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार संगठन र अन्य बहुराष्ट्रिय कम्पनीहरूले तेस्रो देश र कमजोर मुलुकहरूमाथि आक्रमण, हस्तक्षेप र प्रभुत्व जमाउँदैछन्। अफगानिस्तान, इराक, लिबिया, सिरिया, इरान र पाकिस्तान यसका उदाहरणहरू हुन्। प्रजातन्त्र कोरिया र क्युबा जस्ता समाजवादी देशहरूमा 50 वर्षदेखि आर्थिक नाकाबन्दी जस्ता मानवता विरोधी जघन्य अपराध गर्दैछन्। हाइटी, भेनेजुला र अन्य ल्याटिन अमेरिकी देशहरू र अफ्रिकी मुलुकमा हस्तक्षेप गर्दैछन्। त्यसको विरोधमा एसिया, अफ्रिका र ल्याटिन अमेरिकी देशहरू र त्यहाँका जनताहरू सङ्घर्षरत छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको वर्तमान प्रजातन्त्र र गणतन्त्रलाई पुँजीवादी प्रजातन्त्र वा गणतन्त्र भनिन्छ। यो सरकार पुँजीपति वर्गको सञ्चालक समिति हो, अर्थात् पुँजीवादी सरकार हो। पुँजीवादी सरकारले पुँजीपति वर्गको सेवा गर्छ, मजदुर र किसान वर्गको होइन। तर केही राजनैतिक दलहरूले यसैलाई बहुदलीय जनवाद वा बहुदलीय नयाँ जनवादको नाम दिएर जनताले छलछाम गर्दैछन्। बहुदलीय जनवादको अंग्रेजीमा मल्टिपार्टी डेमोक्रेसी हो, त्यसको अर्थ पुँजीवादी प्रजातन्त्र हो। त्यस्तै बहुदलीय नयाँ जनवादको अंग्रेजीमा मल्टिपार्टी न्यू डेमोक्रेसी भनिए पनि यसको अर्थ पनि पुँजीवादी प्रजातन्त्र नै हो। यसलाई न जनताको प्रजातन्त्र भन्न सकिन्छ न समाजवाद। यसले यस्तो छलछामबाट नेपाली जनतालाई नेमकिपा सचेत पार्न चाहन्छ। यस अर्थमा एमाले र ए माओवादीले जनतालाई ढाँट्दैछन्। नेमकिपा तत्काल जनताको प्रजातन्त्र चाहन्छ। जनताको प्रजातन्त्रमा मजदुर र किसानको नेतृत्वमा प्रगतिशील बुद्धिजीवी र राष्ट्रिय पुँजीपति वर्गको प्रतिनिधित्व हुनेछ। त्यस सरकारले मजदुरहरूको रोजगारीको सुनिश्चितता, समय अनुसारको ज्याला र सहुलियत दिनेछ। क्रान्तिकारी भूमि सुधारबाट जनताले भूमिको मालिक बनाउनेछ। प्रगतिशील बुद्धिजीवीहरूले ज्ञान विज्ञान प्रवृत्ति देशको अर्थतन्त्रमा योगदान गर्नेछ भने राष्ट्रिय पुँजीपति वर्गले विदेशी पुँजीको ठाउँ लिई देशको आर्थिक विकासमा योगदान गर्नेछ। नेपालको दीर्घकालीन उद्देश्य नेपालमा समाजवाद र साम्यवाद स्थापना गर्नु हो। मजदुर र किसानहरूको शासन व्यवस्था, उत्पादनका साधनहरूमा पूर्ण रूपले सामाजिकरण, व्यक्तित्व विकासमा समान अवसर, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला, सारा जनतालाई बुद्धिजीवीकरण र समाजकै निम्ति आफूलाई समर्पित गर्ने युग सुहाउँदो विज्ञान र प्रविधिले युक्त नयाँ मानिसको निर्माण नै समाजवादको आदर्श चित्र हो। समाजवादकै चरणहरूबाट नेपाली समाज पनि साम्यवादी समाजमा पदार्पण गर्नेछ। त्यस समयमा मानिसले मानिसको शोषण गर्ने छैन। त्यो समाज वर्गविहीन र राज्यविहीन हुनेछ। मजदुर र किसानको भेद हट्नेछ, गाउँ र सहरको भेद हट्नेछ र शारीरिक श्रम र मानसिक श्रमको बीचमा भेद हट्नेछ। साम्यवादी समाजमा योग्यता अनुसारको काम र आवश्यकता अनुसारको पाउनेछ। त्यहाँ राज्य ओइलिएर जानेछ तथा एक सभ्य सुसंस्कृत समाज बन्नेछ जहाँ युद्ध हुनेछ। त्यस समाजले प्राकृतिक प्रकोप, रोग र सम्भावित अन्य समस्याहरूसँग जुझ्नमा सम्पूर्ण विज्ञान, प्रविधि र ज्ञानको प्रयोग गर्नेछ। यस्तो साम्यवादी समाज स्थापना गर्न नेमकिपा लागि पर्नेछ। सहभागी साथीहरू, 20औं शताब्दीको अन्त र 21औं शताब्दीको सुरुदेखि नै पुँजीवाद पुनः एक गम्भीर आर्थिक संकटमा प्रवेश गर्यो, जसलाई जोगाउन संयुक्त राज्य अमेरिकामा करोडौं करोड जनताको करबाट उठाएको राजस्व केही हजार अरबपति र खरबपतिहरूलाई तिनीहरूका स्नायु केन्द्र बैंकहरू तार पल्टाउनबाट जोगाइयो। त्यसको विरोधमा अमेरिकादेखि युरोपसम्म, युरोपदेखि अस्ट्रेलियासम्म मजदुर वर्ग र युवाहरूको वाल स्ट्रिट कब्जा गरेर आन्दोलनको सिलसिला सुरु भयो। अमेरिकाको वाल स्ट्रिट विश्व पुँजीवादी आर्थिक स्नायु केन्द्र हो। पुँजीवादी सरकारले ती निशस्त्र जनताको विरोध, धरना र जनसभाहरूलाई हजारौं हजार सशस्त्र प्रहरी प्रयोग गरी अत्यन्त निर्ममतापूर्वक दमन गर्यो। तर दमनले पुँजीवादी व्यवस्थालाई उसको मृत्युशैयाबाट सदाको निम्ति जोगाउन सक्ने छैन। संसारको सबभन्दा बुढो पुँजीवाद बेलायत, विश्व आर्थिक शक्ति भएको संयुक्त राज्य अमेरिका समेत करोडौं करोड जनता, अमेरिकामा समेत करोडौं करोड जनता बेरोजगार भए। ज्याला र सहुलियतहरू कटौती गरियो। त्यसको परिणाम कल कारखानाहरू बन्द भए, उत्पादन घट्दै गयो, कुल ग्राहस्थ उत्पादनमा कमी आयो, साथै तिनीहरूको निर्यात व्यापारमा समेत ह्रास सुरु भयो। अर्कोतिर जनवादी गणतन्त्र चीन र अन्य एसिया, अफ्रिका र ल्याटिन अमेरिकी देशहरूको आर्थिक प्रगतिमा सुधारका संकेतहरू देखिए। एक तथ्याङ्कले देखाए अनुसार सन् 2021 सम्ममा संयुक्त राज्य अमेरिका पहिलो आर्थिक शक्तिको दर्जाबाट दोस्रो शक्तिमा झर्नेछ र त्यसको स्थान समाजवादी चीनले लिनेछ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका, ब्रिक्स जस्ता एसिया, अफ्रिका, ल्याटिन अमेरिका र पूर्वी युरोपको आर्थिक समन्वय तथा ल्याटिन अमेरिकीहरूको आपसी आर्थिक संस्था अल्बा तथा ल्याटिन अमेरिका र अफ्रिकाको आर्थिक व्यापारिक समझदारीले तेस्रो विश्वका मुलुकहरूले आर्थिक प्रगति गर्दै जाने निश्चित छ। सन् 2050 सम्ममा चीनले संयुक्त राज्य अमेरिका र युरोपको संयुक्त कुल गार्हस्थ उत्पादनलाई उछिन्ने छ, तथ्याङ्कले यही बताउँछ।